तपाईले पुराना थोत्रा कपडा के गर्नुहुन्छ? कि त जडाउरी दिनुहुन्छ कि बोरामा हालेर फोहोरसँगै फालिदिनुहुन्छ या घरको कुनामा पोको पारेर राख्नुहुन्छ। यदि तपाईसँग कुस्त पुराना कपडा छन् भने खेर नफाल्नुहोस्, यसलाई पुनः प्रयोग गर्न सकिन्छ। पुराना थोत्रा लुगाबाट डसना, चकटी, सिरानी लगायतका उपयोगी सामान बनाउन सकिन्छ। घरमा त्यत्तिकै फालिने वा खेर जाने पुराना लुगाबाट डसना, चकटी र सिरानी बनाइदिने ठाउँहरू सहरमा प्रशस्तै भेटिन्छन्। उपत्यकाका थापाथली, बबरमहल, बालकुमारी, सीतापाइला, लगनखेल, थिमी लगायतका ठाउँमा पुराना लुगाबाट ओछ्यान सामग्री बनाउनेहरू छन्। कतिले ट्र्याक्टरमा लुगा पेल्ने मेसिन राखेर डुलाउँदै हिँड्ने गरेका छन्। उपत्यकामा मात्रै होइन, विभिन्न जिल्लाका सहर र गाउँमा समेत ट्र्याक्टरमै कपडा पेल्ने मेसिन लगेर ओछ्यानका सामग्री बनाइन्छ। एक वर्षदेखि लुगा पेलेर कपास बनाउँदै आएका रौतहटका इरफान मन्सुरका अनुसार लुगा पेलेको सिलाएको प्रति केजी 60 रुपैयाँ लाग्छ। उनका अनुसार यही 60 रुपैयाँमा सिलाइ पनि गरिन्छ। चाहे छालाका होस् या सुती, नाइलन, पोलिस्टर वा जुनसुकैबाट बनेको होस्, सबै खाले कपडाबाट कपास निकाल्न सकिन्छ। निकालिएको कपासबाट सिरक चाहिँ बनाइन्न। लुगा पेलेर निकालिएको कपासको गुणस्तर कम हुने भएकाले सिरक नबनाइने मन्सुर बताउँछन्।
यो तपाईँहरूले के गर्नुभएको?
त्यो कपडाको कपास बनाइन्छ।
कसरी बनाइन्छ?
त्यो कपडा हुन्छ नि, त्यसैको त्यसमा दाँती जस्तो हुन्छ, त्यही दाँतीले बनाउँछ कपास।
कस्तो खालको कपडाहरू युज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ?
जुन पनि कपडा हुन्छ, जस्तो नयाँ पुरानो, लेदरको, चिप्लो कपडा, जस्तो कपडा भए पनि हुन्छ।
पुरानो नयाँ? कसरी तपाईँले कसरी यो लिनुहुन्छ पैसा, के को आधारमा लिनुहुन्छ?
त्यसको केजीको 60 रुपियाँ लाग्छ बनाई, अनि पेलाई त्यसको 60 रुपियाँमा सिलाइ पनि गरिदिन्छ। पल्ला चाहिँ छुट्टै लाग्छ।